गठबन्धनमा अटाउन डाक्टर बाबुराम भट्टराईको निकै ठूलो दौडधुप। काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधिमै हारेका राजवंशीलाई नेकपा एमालेका अध्यक्ष तथा एमाले बनायो केन्द्रीय सदस्य। गुणस्तरीय शिक्षाका माध्यमबाट नै नेपालको समृद्ध सम्भव भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। चीन भ्रमण निकै फलदायी भएको परराष्ट्र मन्त्री नेता नारायण खड्काको भनाई। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई कोरोना भाइरस संक्रमण पुष्टि भएपछि सास फेर्न गाह्रो। गुणस्तरीय शिक्षाको माध्यमबाट नै नेपालको समृद्धि सम्भव भएको प्रधानमन्त्री शेरबहादुर देउवाको ठोकुवा। सत्तारूढ दल गठबन्धन बीच सिट बाँडफाँडमा रस्साकसी, काङ्ग्रेस र माओवादी भए हाबी। नेकपा एसका माधव कुमार नेपाल लगायतका अरू दलले गरे मुटु फुट्ने घोषणा। गठबन्धनले युवाहरूलाई उम्मेद्वार नबनाई हामी सङ्घर्ष गर्ने यी नेताको चेतावनी। सिट बाँडफाँडबारे सत्तारूढ दल गठबन्धनभित्र नीतिगत समझदारी भएको भनाई। चुनावी घोषणापत्र लेख्न केपी शर्मा ओलीको नेतृत्वमा 8 जनाको टोली कमिटी। बालेन्द्र शाह विरुद्ध काठमाडौँका जनप्रतिनिधिहरू खनिए भने बरु फोहोर बागमतीमै बगाइदेऊ। काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधिमै हारेका राजवंशीलाई एमाले केन्द्रीय सदस्य बनाएपछि नेकपा एमालेमा मचियो निकै ठूलो रणाको। पूर्व राज्यमन्त्री विमला ओलीको गुनासो, एकराजले पैसा फिर्ता गरेन, पार्टीले पनि हेरेन। रक्षाबन्धनकोले दृढ सङ्कल्पसहित भएर कार्यक्षेत्रमा अगाडि बढ्न सबैलाई प्रेरणा मिलोस्, प्रधानमन्त्री शेरबहादुर देउवा। र अरब सागरमा पल्टियो भारतीय जहाज, एकजनाको मृत्यु, पाकिस्तानी नौसेनाद्वारा उद्धार गरिएपछि जताततै निकै ठूलो रुवावासी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पूर्व प्रधानमन्त्री नेता माधव कुमार नेपाललाई कोरोना भाइरस संक्रमण पुष्टि भएपछि उनलाई सास फेर्न गाह्रो भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री नेता माधव कुमार नेपाललाई कोरोना भाइरस संक्रमण पुष्टि भएपछि उनलाई निकै हम्मे हम्मे परेको हो। उनको स्वास्थ्य अवस्था भने अरू सामान्य रहेको भए तापनि उनलाई सास फेर्न गाह्रो भएको छ। कोरोना संक्रमण भएपछि उनले फेसबुक मार्फत जानकारी गराउँदै स्वास्थ्य संवेदनशीलताका कारण केही दिनका लागि भेटघाट तथा निर्धारित कार्यक्रमहरू स्थगित गरिएको जानकारी समेत उनले गराएको जानकारी प्राप्त भएको छ। अन्ततः माधव कुमार नेपाललाई सास फेर्न गाह्रो भएको हो। दर्शकबिन, यसैबीच यता अरब सागरमा भारतीय जहाज पल्टिएपछि पाकिस्तानी नौसेनाले उद्धार गरेको जानकारी प्राप्त भएको छ। भारतीय जहाज अरब सागरमा पल्टिएपछि पाकिस्तानी नौसेनाले बिहिबार उद्धार गरेको बताइएको छ। अगस्त 9 मा बलुचिस्तान प्रान्तको तटीय सहर ग्वादर नजिकै भारतीय जहाज जमुना सागर डुबेको थियो। जहाजमा 10 जना चालक दलका सदस्य रहेका थिए। घटना लगत्तै आफूहरूले उद्धार गरेको पाकिस्तानी नौसेनाका जनसम्पर्क महानिर्देशनले जानकारी दिएका छन्। डुबेको जहाजबाट एकजनाको शव निकालिएको थियो। पाकिस्तानी नौसेनाले जारी गरेको विज्ञप्ति अनुसार नौसेनाले जहाजको बारेमा जानकारी पाए लगत्तै पाकिस्तान समुद्री सूचना केन्द्रको नजिकैको व्यापारी जहाज एमटी कुरुइबेकलाई भारतीय जहाजका चालक दलका सदस्यलाई आवश्यक सहयोग गर्न भनेपछि उद्धार गरिएको थियो। यसैबीच व्यापारिक जहाजले चालक दलका 9 सदस्यलाई उद्धार गरेको विज्ञप्तिमा जनाएको छ भने पाकिस्तानी नौसेना जहाजसँगै दुईवटा हेलिकप्टर सहितको उद्धार टोलीले बेपत्ता भएका चालक दलका अर्का एक सदस्यको शव फेला पारेको जियो न्युजले जानकारी दिएको छ। पाकिस्तानले क्षेत्रीय जलक्षेत्र 12 समुद्री मिसाइल छ भने 2015मा यसको समुद्री क्षेत्र बढेर 29,000 वर्ग किलोमिटर रहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टीबाट अलग्गिएर नेपाल समाजवादी पार्टी गठन गरेका डाक्टर बाबुराम भट्टराई सत्तारूढ दल गठबन्धनमा आफ्नो भूमिकाको खोजीमा लागेका छन्। नयाँ पार्टी गठन गरेसँगै उनले सिट बाँडफाँडमा सम्मानजनक स्थान पाउन दौडधुपमा लागेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर आफ्नो पार्टीलाई पनि गठबन्धनमा समावेश गरेर अगाडि बढ्न आग्रह गरेका डाक्टर बाबुराम भट्टराईले बिहिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग चुनावी योजनाको विषयमा भेटघाट गरेका हुन्। ललितपुरको हात्तीवनमा भएको भेटमा उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठसँग सत्तारूढ दल गठबन्धनमा आफ्नो पनि पार्टीलाई समावेश गराउन भूमिका खेल्न आग्रह गरेको जानकारी प्राप्त भएको छ। भेटको क्रममा प्रचण्डले भट्टराईलाई पुनः पार्टीमा फर्किन आग्रह गरेको तर उनले पार्टीमा फर्किने अवस्था नरहेको गठबन्धनमा समावेश हुन चाहेको जवाब दिएको जानकारी प्राप्त भएको छ। गठबन्धनमा अटाउन डाक्टर बाबुराम भट्टराईले आफ्नो दौडधुपलाई तीव्रता पारेका छन्। दर्शकबिन, यसैबीच यता परराष्ट्र मन्त्री नारायण खड्काले चीन भ्रमण निकै फलदायी भएको बताएका छन्। 3 दिने चीन भ्रमण पूरा गरी बिहिबार फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै परराष्ट्र मन्त्री नारायण खड्काले भ्रमणले दुई देशबीचको सम्बन्ध सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। परराष्ट्र मन्त्री नारायण खड्काले एक चीन नीतिप्रति नेपाल प्रतिबद्धता रहेको दोहोऱ्याउँदै नेपाली भूमि चीन विरुद्धको कुनै पनि गतिविधिका लागि प्रयोग हुन नदिने विश्वास दिलाएको बताएका छन्। चिनिया विदेश मन्त्री वाङ यीले पनि नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डताप्रति चीनको निरन्तर र निशर्त समर्थन रहने गर्ने गरी र नेपालको प्राथमिकता अनुसार नेपालको विकास प्रयासमा सहयोग गर्ने आश्वासन दिएको उनको भनाइरहेको छ। परराष्ट्र मन्त्री नारायण खड्का 3 दिने भ्रमणका लागि मङ्गलबार राति चीन प्रस्थान गरेका थिए। दर्शकबिन, यसैबीच यता मङ्सिर 4 गतेको प्रतिनिधि सभा निर्वाचनको लागि सत्तारूढ दल गठबन्धन बीच सिट बाँडफाँडको विषयलाई लिएर रस्साकसी सुरु भएको छ। सिट बाँडफाँडको जिम्मेवारीसहित गठबन्धन भएको सत्तारूढ दल गठबन्धन दलको कार्यदल बनेको छ। कार्यदलको संयोजक नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला रहेका छन्। कार्यदलको हिजो पहिलो बैठक बसेको हो। बैठकले केही दिनभित्रै आफ्नो काम सकाउने गरी छलफल चलाएको छ। कार्यदलको बैठकभित्र होस् वा बाहिर सत्तारूढ दल गठबन्धन दलबीच भएको छलफलमा होस् या सिट बाँडफाँडमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र नै हाबी भएको जानकारी प्राप्त भएको छ। गठबन्धनभित्र रहेको उपेन्द्र यादव नेतृत्वको जसपा, नेकपा, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा सिट भागबण्डामा आफ्नो दाबी प्रस्तुत गर्न सकेका छैनन्। यी तीन दल काङ्ग्रेस र माओवादी केन्द्रले जति भाग दिन्छन् त्यतिमै चित्त बुझाउने अवस्थामा पुगिसकेका छन्। नेपाली काङ्ग्रेसका एक नेताका अनुसार प्रत्यक्षतर्फ 165 सिटमध्ये 100 सिट काङ्ग्रेसले ढुक्कले लिनेछ। ती नेताले भने काङ्ग्रेसले एकल बहुमत आउने गरी सिटमा दाबी गर्नेछ। सिट बाँडफाँडको लागि कार्यदल बनेको छ भने कार्यदलले बाँडफाँडको मोडालिटी पेश गर्न पनि गर्ला। जे होस्, उनले भने जे होस् काङ्ग्रेसले एकल बहुमत हुने गरी सिट लिने बताएका छन्। 2074को निर्वाचनमा वाम गठबन्धनका कारणले 23 सिटमा खुम्चिएको काङ्ग्रेस अहिले वाम दलकै साथ लिएर एकल बहुमत ल्याउने गरी सिटमा बार्गेनिङ गरिरहेको छ। 100 सिट दाबी गर्ने अन्तिममा गठबन्धनमै दरार आउने स्थिति भयो भने 90 सिटमा सम्झौता गर्न काङ्ग्रेस तयार भएको स्रोतको भनाइरहेको छ। दर्शकबिन, काङ्ग्रेसले सत्तारूढ दल गठबन्धनबीच 100 सिट दाबी गरिरहँदा नेकपा माओवादी केन्द्र पनि सिट बाँडफाँडमा हाबी देखिएको छ। काङ्ग्रेसले आधा र अन्य बाँकी गठबन्धनका चार दलले आधा सिट कायम राख्नुपर्ने अडान माओवादी केन्द्रले लिएको छ। तर माओवादी केन्द्रको यो नयाँ फर्मुलालाई काङ्ग्रेसले टेरेको छैन भने काङ्ग्रेस आफ्नो मात्र बहुमत आउने गरी 100 सिट मागेर गठबन्धनका दललाई हप्की दप्की गरिरहेका छन्। तर काङ्ग्रेसको हप्की दप्कीलाई माओवादी केन्द्रले स्वीकार गरेको छैन। माओवादी केन्द्रका एक नेताका अनुसार 100 सिट काङ्ग्रेसलाई दिएर सम्झौता हुन सक्दैन। ती नेताले भने सबै सिट काङ्ग्रेसलाई दिएर अन्य चार दलले के लिने, बरु जम्मा 165 सिटमध्ये काङ्ग्रेसले आधा र अन्य दलले आधा हिस्सा लिने विषयमा छलफल गर्न सकिने बताएका छन्। दर्शकबिन, यसैबीच यता लुम्बिनी प्रदेश सभा सदस्य तथा पूर्व राज्य मन्त्री विमला कुमारी ओली खत्रीले दाङका वाइसेल नेता एकराज बस्नेतबाट आफूले पाउनुपर्ने रकम अझै फिर्ता नपाएको गुनासो गरेकी छिन्। सोही रकम उठाउन बस्नेतको घरमा जाँदा आफूमाथि कुटपिट तथा दुर्व्यवहार भएको आरोप लगाए लगाएको उनले बताएकी हुन्। उनले सोही घटनापछि आफूहरूले राज्य मन्त्रीबाट राजीनामा दिनुका साथै छानबिन समितिले प्रतिवेदन बुझाएको यतिका समय बितिसक्दा समेत रकम फिर्ता पाउन नसकेको बताएका छन्। पार्टीका नेताहरूलाई पनि पटक पटक फोन गरेर यस विषयमा जानकारी गराउँदा पार्टीले समेत व्यवस्था गरेको उनको आरोप रहेको छ। उनले भनिन्, म राज्यमन्त्री भएको बेलामा बस्नेतले लगेको 6,50,000 रुपियाँ मैले फिर्ता पाउनु पर्ने प्रदेशसभाले गठन गरेको छानबिन समितिको पनि निष्कर्ष छ, तर यो रकम उठाउन कसैले सहयोग नगरेको उनको गुनासो रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अरू पार्टीबाट एमालेमा प्रवेश गर्नेलाई केन्द्रीय सदस्य बनाएका छन्। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र त्यागेर आएकाहरूलाई केपी शर्मा ओलीले केन्द्रीय सदस्यमा मनोनित गरेपछि नेकपा एमालेमा भाँडभैलो मचिएको छ। बिहिबारको एमाले सचिवालय बैठकले 4 जनालाई केन्द्रीय सदस्य मनोनयन गरेको हो। थप जिम्मेवारी दिनेबारे जिल्ला कमिटीभन्दा माथिल्ला कमिटीले गरेको सिफारिसलाई आधार मानिने प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएपछि नेकपा एमालेमा निकै ठूलो रणाको मचिएको हो।